राजनीति हो। आज हेर्नुहोस्, लगभग लगभग दुई तिहाईको नजिक नजिक पुगेको योभन्दा पहिलेको तपाईँको ओलीजी लास्टमा आएर 4 जनामा सीमित हुन पुग्नुभयो र सामान्य अदालतबाट उहाँ तपाईँको बाहिरिनु भएको छ। आज नेपाली काङ्ग्रेसको सभापतिलाई नेतृत्वको जिम्मा आएको छ।
परिस्थिति ठ्याक्कै उल्टिएको अवस्था छ।
नेपाली कांग्रेस एउटा ऐतिहासिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। जनताले धेरै ठुलो राहत पाएको छ। किनभनेदेखि योभन्दा पहिलेको सरकारकोबाट जुन किसिमको संविधानमाथि प्रहार भएको थियो, संहितामाथि प्रहार भएको थियो, जुन संवैधानिक निकायहरूमाथि प्रहार गरिएको थियो, जनतामा एउटा निराशा उत्पन्न हुने कामहरू पनि उहाँले गर्नुभएको थियो, त्यसबाट चाहिँ मुक्ति चाहिँ जनताले पाएको छ, जनताले राहत पाएको छ।
एउटा त्यो प्रसङ्ग भयो।
अब वर्तमान प्रधानमन्त्रीज्यूले निश्चित रूपमा वर्तमान अवस्थामा उहाँले प्रधानमन्त्री बन्नुभन्दा अगाडि उहाँले भन्नुभएको छ कि म प्रधानमन्त्री भएपछि हरेक नेपालीलाई अहिले कोभिडबाट मुक्ति दिलाउनको लागि कोभिडमा त के अरे भने खोपको व्यवस्था गर्छु र म सबैलाई मिलाएर अगाडि लान्छु भन्ने कुरा त भन्नुभएको छ। त्यसकारण मलाई विश्वास छ हिजोबाट उहाँ तपाईँको हिजो जुन ओलीको क्रियाकलापहरू उहाँले तपाईँको भोग्नु भएको छ, नेपाली कांग्रेसले भोगेको छ र त्यो कुरालाई मध्यनजर राखेर निश्चित रूपमा आम जनताको जुन आशा र विश्वास छ त्यो अनुसार उहाँ काम गर्नुहुनेछ।
यो भन्दै गर्दा एकजना राज्य मन्त्री नियुक्ति गर्दै गर्दा यत्रो आलोचना खेप्नु परेको छ, हेर्नु भएको छ? आम जनताको धारणा, सोसल मिडियाहरू यहाँले हेर्नु भएको छ?
हेरेको छु। होइन, यसको एउटा बिचमा त कारण एकैचोटि मान्छे आतिन्छ पनि, निश्चित रूपमा कोभिडको समस्या हो, तर कुन परिस्थितिमा चाहिँ त्यो पदमा पुग्नु भएको छ। जस्तो राजपा पार्टीको हिजो भर्खर तपाईँको निर्णय भएको छ, हिजो जसपाको हिजो भर्खर निर्णय भयो।
जसपा
अब माधव नेपालजी त्यत्रो तपाईँको सहयोग गर्नुभएको नै छ, किनभनेदेखि ओलीजीको आफ्नै पार्टीको प्रधानमन्त्रीको क्रियाकलापको विरुद्धमा उहाँले धेरै ठुलो सङ्घर्ष गर्नुभयो।
अवस्था हो,
त्यसै गरी तपाईँको माओवादीको अध्यक्षजीले पनि तपाईँको प्रचण्डजीले पनि गर्नुभएको छ र जसपा हजुरको तपाईँको उसको अधिकताको कुराको तपाईँको विवाद चलिरहेको थियो, हिजो टुङ्गो लगाएको छ होइन। अब तपाईँको माधव नेपालजीको पनि धेरै सम्भावना छ कि उहाँ पनि सरकारमा सामेल हुन कुरो छ, तर म 100% त म भन्दिनँ।
सरकारमा सामेल हुने सम्भावना छ। देउवा आकांक्षी हुनुहुन्छ पुनः दोहोरिन। अर्को वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आकांक्षा देखाउनु भएको छ, बन्नु पाए हुन्थ्यो भन्नुभएको छ। सरसर्ती हेर्ने हो भने दर्जन जति आकांक्षीहरू नेतृत्वको लागि तयारी अवस्थामा हुनुहुन्छ। यो भन्दै गर्दा अब नेतृत्व कसको, नीति कसको, आज बताइदिनुहोस् यहाँले।
होइन, नेतृत्वको बारेमा मैले भने कि पार्टीलाई जसले संस्थागत रूपमा अगाडि बढाउँछ, वर्तमान जुन पार्टीको जुन अवस्था छ त्यो अवस्थाबाट उठाउँछ।
यादवजी, अब महाधिवेशन नजिकिन थालेको, अब बोलिदिनुहोस्, यो व्यक्ति आउनुपर्छ, यो व्यक्ति हुनुपर्छ भनिदिनुहोस्।
त्यस कारण यसरी मैले भने कि उम्मेदवार बन्ने हक सबैको छ, पार्टीमा जो काम गरिरहेको छ उम्मेदवार बन्ने चाहना हक सबैको हुन्छ। तर वर्तमान जहाँसम्म अवस्थाको कुरा छ, पार्टीको वर्तमान जुन अवस्था छ त्यो अवस्थामा पार्टी संस्थागत रूपमा अगाडि बढ्न सकेको छैन। पार्टीमा धेरै गुट उपगुटहरू देखिएको छ। पार्टी निश्चित रूपमा स्थानीय चुनाव, प्रदेशको चुनाव, सङ्घको चुनावमा सेकेन्ड पार्टीको रूपमा चाहिँ पुगेको छ। त्यस कारणले गर्दा आमको चाहना छ कि नेपाली कांग्रेसको वर्तमान जुन नेतृत्व छ, नेतृत्व परिवर्तन होस् भन्ने चाहिरहेको छ।
परिवर्तन होस् भन्ने चाहना छ, यहाँको धारणा पनि त्यही हो।
निश्चित रूपमा मेरो धारणा पनि हो नेतृत्व परिवर्तन होस् र राम्रो छवि भएका, इमान्दार छवि भएका र सबैले पत्याउने खालका नेतृत्व आओस् र उहाँले तपाईँको गुटगत भन्दा माथि उठेर नेपालको राजनीतिलाई, नेपाली कांग्रेसको राजनीतिलाई अगाडि बढाउनु। त संविधान बनाउनु भयो, वर्तमान प्रधानमन्त्रीजी तपाईँको निर्वाचन गराउनु भयो, त्योभन्दा अगाडि पनि अरू प्रधानमन्त्रीजीहरू हुनुभएको थियो, स्थानीय निकाय गराउन सक्नु भएन, सङ्घको गराउन सक्नु भएन, तर पार्टी त सेकेन्ड पार्टीको रूपमा त भयो नि।
बनाउनु भयो,
त कहिलेकाहीँ तपाईँको जनता पनि तपाईँको गलत बाटोतिर जाँदो रहेछ, तर यसको मतलब यो होइन जनता उहाँ जनार्दन हो र उहाँले जे परिणाम दिन्छ त्यो नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दा हामीले जसरी हामीलाई अहिले जुन तपाईँको हैसियतमा हामीलाई उहाँहरूले तपाईँको आशीर्वाद दिनुभयो, हामी त्यही बसिरहेछौँ। त्यस कारणले किन दिए भन्ने कुरो होइन, त्यो त उहाँहरूलाई सुन्नुपर्छ। मेरो दृष्टिकोणमा उहाँहरूले बाटो बिराउनु भएको थियो, बाटो बिराएको हो, उहाँको परिणाम आज तपाईँको गलत साबित भएको छ।
बाटो मात्रै बिराउनु भयो। आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य।
दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री रामकृष्ण यादवलाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन र महाधिवेशनको नेतृत्वको विषयमा चौतर्फी बहसहरू चलिरहेको अवस्था छ। यसैबीचमा लामो समयदेखि देखिएको क्रियाशील सदस्यता छानबिनमा समितिका सदस्यहरूले सभापति देउवालाई आज आफूले काम सम्पन्न गरेको भन्दै प्रतिवेदन पेश गर्नुभएको छ। यद्यपि केही जिल्लाहरूमा अझै पनि विवाद कायम छ, त्यो विवाद नेतृत्व तहले टुङ्ग्याउने भनिएको छ। यो भन्दै गर्दा नेपाली कङ्ग्रेसको वडा अधिवेशन त अनिश्चितकालका लागि सरेको छ, यसले केन्द्रीय अधिवेशन पनि कतै प्रभावित त हुने होइन, आम आशंका छ। अर्कोतर्फ सत्ताको बागडोरमा नेपाली कङ्ग्रेस छ। चुनौती र अवसरहरूका माझमा गठबन्धनबाट सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसका चुनौतीहरू के हुन सक्छन् र नेपाली कङ्ग्रेस समग्र पार्टीहरूलाई मिलाउँदै कसरी अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो, यो विषयमा आज हामी बहस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
सुरुमा क्रियाशील विवाद समाधान समितिले आज प्रतिवेदन बुझायो। बुझाउँदै गर्दा केही जिल्लाहरूमा अझै पनि अन्यल रह्यो, त्यहाँको सम्पूर्ण फेरिस्त उसले प्रस्तुत गर्न सकेन। यो नसक्दै गर्दा कतै महाधिवेशन नै अन्यल पो हुन्छ कि भन्ने आशंकाहरू उब्जिन थाले।
होइन, नेपाली कांग्रेस एउटा ऐतिहासिक र प्रजातान्त्रिक पार्टी हो र नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका केन्द्रीय कार्य समितिबाट साउनको 12 गतेदेखि भदौको 16 गतेदेखि 19 गतेसम्म सम्पन्न गर्ने भन्ने निर्णय भएको थियो र त्यो अनुसार केन्द्रीय कार्य समितिबाट नै 7 सदस्यीय क्रियाशील सदस्यता छानबिन समिति पनि गठन गरिएको थियो र त्यो क्रियाशील सदस्यता छानबिन समितिले मेहनतका साथ रातो दिन उहाँहरूले काम पनि गर्नुभएको छ। कोरोनाको बिचमा पनि धेरै कामहरू उहाँले गर्नुभएको छ। तर 77 जिल्लामा यत्रो 165 निर्वाचन क्षेत्र, 330 प्रदेश निर्वाचन क्षेत्र, 6753 हजुरको तपाईँको अब स्थानीय तहको वाडाहरूमा अब तपाईँको धेरै ठाउँमा विवादहरू देखिएको छ।
स्थानीय तह
सम्पूर्ण ठाउँमा त होइन, केही ठाउँहरूमा तपाईँको विवाद देखिएको छ र त्यो विवादहरूको कारणबाट पनि केही अब प्रभावित त भएको छ नेपाली कांग्रेसको 14औं महाधिवेशन। तर पनि मान्छेमा जुन किसिमको आशंका र उपशङ्का थियो कि नेपाली कांग्रेस एउटा ऐतिहासिक पार्टी, प्रजातान्त्रिक पार्टी र यसले आफ्नो महाधिवेशन समयमा सम्पन्न गर्न सक्दैन भनेर र क्रियाशील सदस्यताको विवाद टुङ्गो लगाउन पनि सक्दैन भनेर मलाई लागिरहेछ। त्यो धेरै कुराहरूलाई यसले तपाईँको अलिकता मिथ्या प्रमाणित गरेको छ। तर केही यथावत विवादहरू छ जुन विवादहरूको कारणबाट नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा धरनाको कार्यक्रमहरू पनि साथीभाइले दिइरहनु भएको छ, अनसनमा पनि बस्नु भएको छ। यद्यपि धेरै जिल्लाहरूको विवाद टुङ्ग्याएर केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरूलाई, सभापति लगायत पदाधिकारी, पूर्व पदाधिकारीज्यूहरूलाई आज छानबिन समितिले प्रतिवेदन बुझाएको छ र अब यो प्रतिवेदन आज बुझाएको छ, जबकि केन्द्रीय कार्य समितिबाट तालिकाको अनुसार आजदेखि वाडाको अधिवेशनहरू तपाईँको सुरु हुनुपर्ने थियो, त्यो स्थगित भएको छ, अर्को डेटहरू फिक्स भएको छैन।
हुनुपर्ने थियो।
र मलाई लाग्छ यो क्रियाशील मा पनि अझ पूर्ण रूपेण विवादहरू टुङ्गिएको छैन। त्यो टुङ्ग्याउने काम गरेर तपाईँको अर्को पदाधिकारीकै बाटोबाट तपाईँको कार्यतालिका आउँछ होला र नेपाली कांग्रेसको महाधिवेशन समयमै सम्पन्न हुन्छ भन्ने मलाई विश्वास छ।
हजुर, यसो भन्दै गर्दा 8,52,711 जनाको आज नामावली बुझाइएको छ क्रियाशील सदस्य। अर्कोतर्फ सानेपामा आमरण अनसन जारी छ। खास गरी तराईका प्रदेश नम्बर 2 का केही जिल्लाहरूमा विवाद बढी देखियो र के भनिया छ भने विवाद देखिएका जिल्लाहरूलाई माथिल्लो अथवा शीर्ष नेताहरूले टुङ्ग्याउने भनिया छ।
यो आजको रोग मात्रै होइन, 13औं महाधिवेशनमा पनि यस्तै किसिमको रोग देखिन्थ्यो, 12औं महाधिवेशनमा पनि यस्तै किसिमको रोग देखिन्थ्यो। किन कङ्ग्रेसले यस्तो किसिमको रोग बल्झाइरहेको छ र 14औं महाधिवेशनमा पनि यो रोग बल्झिनेवाला छ, देखिनेवाला छ?
आज क्रियाशील सदस्यता छानबिन समितिले जुन प्रतिवेदन बुझाएको छ त्यसमा कुल 8,52,711 जम्मा छ। पुरानो तपाईँको 4 लाख र अब 43,678 छ र त्यसै गरी अब नयाँमा अब पनि 4,09,000 समथिङ छ।
थपिएको छ।
यति मतलब क्रियाशील सदस्यताको प्रतिवेदन आज चाहिँ छानबिन समितिले पदाधिकारी सभापतिज्यू लगायत पदाधिकारीज्यूहरूलाई उहाँहरूले बुझाउनु भएको छ। र यहाँले जुन कुरा उठाउनु भएको छ, निश्चित रूपमा नेपाली कङ्ग्रेसमा जहिले पनि केही वर्ष केही महाधिवेशनदेखि नै, हुन त योभन्दा पहिलेको अब होइन 13औं महाधिवेशनको लागि जुन छानबिन समिति गठन भएको थियो 3 सदस्य, त्यसमा म पनि थिएँ।
पहिला दुईटा अधिवेशनबाट यो देखियो।
नरहरि अब तत्कालीन मन्त्री श्री नरहरि आचार्यजीको संयोजक हुनुहुन्थ्यो र 3 सदस्य समिति थियो।
आचार्य संयोजकत्वमा
र त्यो बेलामा पनि वास्तवमा अब छानबिन समितिलाई धेरै अप्ठ्यारोहरूको सामना गर्नु परेको थियो। खास गरिकन के हुन्छ, नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो र प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक संस्कार अनुसार नै तपाईँको कामहरूको थाल्ने पनि हुनुपर्दछ। र नेपाली कङ्ग्रेसको विधान र नियमावली छ, त्यो विधान र नियमावली अनुसार काम गर्यो भने कतै पनि विवाद उत्पन्न त्यतिको हुँदैन। हुन त राजनीति पार्टी हो, पार्टीमा भएपछि पुराना पनि हुन्छन्, नयाँ पनि हुन्छन्, आउनु पनि हुन्छन्, उमेरको पनि फरक हुन्छ, विचारको पनि फरक हुन्छ र सोचको पनि फरक हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
फरक मत पनि हुन्छन्,
तर पनि सबै उमेरका फरकहरूलाई बाँधिएको त विधान नै हो नि, बाँधिएको त तपाईँको नियमावली नै हो नि। त्यो नियमावली हामी सबैको हो र सबैले मान्नुपर्छ। हाम्रो पार्टीको लागि त्यो संविधान भयो, विधान, र त्यो अनुसार काम गर्यो भने विवाद उत्पन्न हुँदैन। तर नेतृत्व हत्याउने उद्देश्यले र एकले अर्कालाई तपाईँको माइनस गर्ने उद्देश्यले कुनै अब व्यक्तिले यस्तो व्यक्ति नआओस् जसले तपाईँको मलाई नेतृत्वको लागि भोलि च्यालेन्ज दिन सकोस्, सक्छ कि भन्ने डरले तपाईँको मान्छेहरू तलैबाट के गर्छन्, तपाईँको थप्ने कामहरू गर्छ। प्लस र माइनस जोड घटाएको तपाईँको कारणबाट तपाईँको यस्तो किसिमको विवाद उत्पन्न भएको र त्यो गलत हो।
एउटा पक्षले आफू बलियो बनाउन खोज्छ, अर्को पक्षले कमजोर बनाउन खोज्छ,
त्यसकारण यो कुराहरूलाई निरूपण गर्नको लागि पार्टीले स्पष्ट रूपमा विधानमा, पार्टीको विधानमा व्यवस्था गरेको छ। महाधिवेशनको एक वर्ष अगाडि नै नयाँ क्रियाशील सदस्यता बनाउने कुरा र पुरानोलाई नवीकरण गर्ने कुराहरू तपाईँको टुङ्ग्याइहाल्नुपर्छ। एक वर्ष अगाडि टुङ्ग्यायो भने त्यतिको विवाद उत्पन्न हुँदैन।
विवाद हुँदैन।
तर अधिवेशनको मुखमा अब 10 दिनपछि अधिवेशन हुन गइरहेको छ या अथवा पर्सिदेखि अधिवेशन हुन गइरहेको छ, यही महिनामा अधिवेशन हुन गइरहेको छ र त्यो महिनासम्म तपाईँको क्रियाशील सदस्यताको नवीकरण र तपाईँको के अरे नयाँ बनाउने काम थाल्नु भयो, त्यो वर्षसम्म भयो भने निश्चित रूपमा विवाद उत्पन्न हुन्छ नै। र यही कारणले गर्दा अहिलेसम्म देखिएको छ कि हामीले पूर्ण रूपेण विधानको पालना नगरेको कारणबाट नै विवाद उत्पन्न हुन्छ। जसरी
मैले यहाँलाई सुन्न चाहेँ, 13औं महाधिवेशनमा जे समस्या थियो नि त्यही समस्या अहिले पनि बल्झिएको भनिएको छ र यो समस्या 15औं महाधिवेशनमा यसलाई हल गर्ने भनिएको छ। यो भनिया के हो? तपाईँ त 13औं महाधिवेशनमा छानबिन समितिमा हुनुहुन्थ्यो, के अप्ठ्यारो थियो त्यहाँनिर?
भन्नाले देश त्यही हो, पार्टी हामीले त्यही हो र हामी सबैजना तपाईँको राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति आश्रित छौँ, तर नेचरमा फरक छ, नेतृत्व गर्ने तौर तरिकामा भिन्नता छ र हामी सबैजना प्रजातन्त्रवादी त हौँ, तर प्रजातान्त्रिक संस्कारलाई अवलम्बन नगरेको कारणले गर्दा विवादहरू धेरै ठाउँमा उत्पन्न भएको देखिएको छ।
समाजवादी
र मैले यहाँ पनि अगाडि पनि यहाँलाई मैले भनेको छु कि 13औं महाधिवेशनमा जुन विवाद थियो आज पनि त्यो विवादहरू देखिएको छ। किन देखिएको छ कि नेपाली कङ्ग्रेसको विधानमा जे कुरा बन्दोबस्त गरेको छ त्यो आधारमा नगरेको कारणबाट विवाद उत्पन्न हुन्छ। एक नम्बर हो ठेक एक
ठ्याक्कै विवादको केन्द्र कहाँ हो त्यो भनिदिनुहोस् न।
विवादको कारण केन्द्र सबभन्दा बढी एक वर्ष पहिले हामीले महाधिवेशनको एक वर्ष अगाडि नयाँ बनाउने काम र नवीकरण गर्ने काम सकाइहाल्नुपर्छ, सक्नुपर्ने थियो र त्यो नगरेको कारण एउटा भएको छ।
सक्नुपर्ने थियो
अर्को कुरा, जसले तपाईँको विधानलाई माइनस गरेर, अब विधानमा व्यवस्था छ, सबभन्दा पहिलो काम तपाईँको वाडा समितिको हो। वाडा समितिले नयाँ कार्यशील सदस्यता कस्ता व्यक्तिलाई बनाउने, कस्ता साथीलाई बनाउने, क्रियाशील सदस्यता भनेको कम्तीमा पार्टीको विचार, पार्टीको सिद्धान्त, पार्टीको नीति र कार्यक्रमको बारेमा कम्तीमा 24 घन्टामा 2 घन्टा जनताको बिचमा आफ्ना कुराहरू राखेको व्यक्तिलाई क्रियाशील सदस्यता दिने हाम्रो पार्टीमा व्यवस्था छ। तर हामी के गर्छौँ, वास्तवमा आफू मजबुत हुनको लागि, आफू निर्वाचनमा सबै डेलिगेटहरू आफ्नो पक्षमा पार्नको निम्ति, आफू सभापति बन्नको निम्ति हामी ती इमान्दारिताको कुरालाई छोडिदिन्छौँ, राम्रो मान्छेको कुरा ल्याउने कुरालाई छोडिदिन्छौँ र वाडा कार्य समितिको बैठक नगरेर, गाउँपालिकाको बैठक नगरेर, क्षेत्रीय कार्य समितिको बैठक नगरेर र इमान्दारितापूर्वक निष्ठापूर्वक काम नगरेको कारणबाट र जिल्ला कार्य समितिको नगरेर निष्ठापूर्वक काम नगरेको कारणबाट तपाईँको विवादहरू देखेको छ।
पार्नको लागि।
तर मलाई लागेको छ यो सम्पूर्ण विवादको जर एक वर्ष अगाडि तपाईँको नयाँ बनाउने काम र पुरानो नवीकरण गर्ने काम सकायो भने यतिको तपाईँको अधिवेशनको महिनासम्म यो विवादहरू तपाईँको रहँदैन जस्तो मलाई लागिरहेको छ।
अच्छा, अर्को प्रसङ्ग, पार्टी कार्यालयमा धरना छ, आमरण अनसन छ, उनीहरूको माग सम्बोधन नगरिकन कसरी महाधिवेशनमा जान सकिन्छ? उनीहरूको माग सम्बोधन कसरी हुनुपर्छ? यहाँ त पहिला पनि छानबिनमा बसेका मान्छे,
हैन, पार्टीको धरना र अनसनमा जुन अब नेपाल बसिरहनु भएको छ साथीहरू, उहाँहरू पनि पार्टीको विभिन्न तहको आदरणीय नेताजीहरू नै हुनुहुन्छ, पार्टीको प्रतिबद्ध साथीहरू नै हुनुहुन्छ र जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ र पार्टी हामी सबैको हो र उहाँहरूलाई पनि वास्तवमा धेरै कुरामा मार्का भएको छ र मान्छे त्यसै पनि तपाईँको धरना अनसनहरूमा बसिँदैन र बस्ने को पनि पछाडि त कारणहरू त होला र वास्तवमा के कारण छैन मेरो भनाइ
जिम्मेवार व्यक्तिहरू पनि हुनुहुन्छ त्यहाँनिर। तर केही व्यक्ति, केही नेताहरू त्यहाँ कस्तो नेताहरू हुनुहुन्छ भने 13औं महाधिवेशनमा पनि उहाँहरू त्यही ठाउँमा बस्नु भएको थियो।
हैन। जे भए पनि यो पार्टीमा जबसम्म तपाईँको सिस्टमको विकास हुँदैन, जबसम्म तपाईँको माथिदेखि तलसम्म पार्टीको संस्थागत रूपमा अगाडि नीति र कार्यक्रमलाई विधानको अनुसार, नियमावलीको अनुसार अगाडि बढ्ने प्रयास गरिँदैन, हिँडिँदैन, संस्थागत रूपमा पार्टी अगाडि बढिँदैन, तबसम्म तपाईँको जसरी लास्ट इयर भएको थियो यसपालि भइरहेको छ, आउने वर्षमा पनि हुनसक्छ।
ठ्याक्कै भनिदिनुहोस् न, त्यहाँका मुद्दा के हुन्छन्, जसले मुद्दा उठाइरहनु भएको छ?
त्यसकारण मैले भने त्यो सानेपामा जुन धरना र बसिरहेको छ, अब कतिपय ठाउँमा अब साथीहरू बसिरहनु भएको छ, उहाँहरूको मुद्दा के हो, मुद्दाको बारेमा तपाईँको छानबिन समिति या पार्टीका पदाधिकारीज्यूहरूबाट सभापतिज्यूले मान्छेलाई तपाईँको आदरणीय कुनै नेताजीहरूलाई साथीभाइलाई तपाईँको खटाएर उहाँहरूको समस्या पनि सुनिदिनुपर्छ, बुझिदिनुपर्छ र उहाँहरूको समस्या समाधान गरेर नै महाधिवेशनमा तपाईँको उहाँहरूलाई पनि भाग लिने वातावरणको सिर्जना गरिदिनुपर्छ। त्यसले गर्दा के हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रियमा हाम नेपालीमा तपाईँको एउटा मेसेज राम्रो जान्छ कि नेपाली कङ्ग्रेसमा वास्तवमा जुन अधिवेशन हुन गइरहेको छ त्यो अधिवेशनमा सबैको सहभागिता भएको छ, सबैजना सकारात्मक भावना लिएर भाग पनि लिनु भएको छ र आफ्नो आफ्नो क्षमताको आधारमा प्रतिस्पर्धा गर्छन् र साथीभाइले जसलाई पत्याउनुहुन्छ त्यसलाई तपाईँको अब जुन ठाउँमा अब चाहनुहुन्छ अब त्यो ठाउँमा तपाईँको उहाँलाई पुर्याउँछ, तर समस्या समाधान उहाँहरूको पनि नेतृत्वले गरिदिनुपर्छ।
यादवजी, निकै छोटो समय छ।
हजुर,
अब उहाँहरूको माग सम्बोधन हुन सकेन भने उहाँहरूलाई छाडेर महाधिवेशन गर्न मिल्छ?
होइन, उहाँहरूको समस्या समाधान हुन सक्दैन भन्ने कुरा छैन, किनभनेदेखि हामी सबैजना एउटै पार्टीका हौँ, निकै कम भए तापनि त्यो तपाईँको एकैचोटि तपाईँको आकाशमा जाने होइन, विदेश त जाने होइन, हाम्रै पार्टीको साथीहरू हुनुहुन्छ, हाम्रै नेता नेतृत्वमा हुनुहुन्छ र हाम्रो जो सभापति हुन्छ उहाँको हामी नै सबैजना पदाधिकारी नेता वरिष्ठ नेताहरूको सबैजना हामी कार्यकर्ता छौँ र त्यस कारणले गर्दा उहाँहरूको पनि जुन समस्या छ केही जिल्लाहरूको, सबै जिल्लाको छँदा पनि छैन, 4-5वटा जिल्लाको होला र 4-5वटा जिल्लाको समस्या समाधान गर्न यत्रो तपाईँको त्याग र तपस्या भएका आदरणीय नेताजीहरू हाम्रो पार्टीमा हुनुहुन्छ।
समय निकै कम छ, जिल्लाहरू छ,
पार्टी यत्रो ठुलो पार्टी छ, 77 जिल्लाको तपाईँको नेतृत्व बाहिरबाट भएका पनि अब साथीहरूको भावनाको नेतृत्व गरिरहनु भएको छ। त्यसकारण समस्या समाधान गर्न चाह्यो भने त्यो समस्या समाधान गर्नको लागि धेरै समय लाग्दैन, हप्ता लाग्दैन, 10 दिन लाग्दैन, 5 दिन लाग्दैन। त्यो त तपाईँको एक दिनमा 2 घन्टामा तपाईँको समस्या समाधान हुन सक्छ।
चाहना हुनु पर्यो, चाहना हुनु पर्यो,
मेन चाहना हुनु पर्यो र दिनेको पनि चाहना हुनु पर्यो, लिनेको पनि त्यस किसिमको सकारात्मक भावना हुनु पर्यो।
चाहना हुनु।
सबैले तपाईँको वास्तवमा लचिलो किसिमको वातावरण सिर्जना गरेर एक ठाउँमा आउने वातावरण सिर्जना नेतृत्वले गर्नुपर्छ।
तपाईँ प्रदेश 2बाट प्रतिनिधित्व गर्नुहुन्छ, विशेष गरेर त्यही प्रदेश 2 का जिल्लाहरूमा बढी समस्या किन देखिन्छ? अघिल्लो महाधिवेशनहरूमा पनि त्यहीँनिर समस्या देखिन्थ्यो, अहिले पनि त्यहीँनिर समस्या देखिया छ।
त्यहाँ अलिकता निश्चित रूपमा समस्या हामीलाई पनि अलिक अप्ठ्यारो भइरहेको छ भन्न, किनभने 2 नम्बर प्रदेश, प्रदेश नम्बर 2 छ र त्यसैको अन्तर्गत धनुषा जिल्ला पनि छ र त्यहाँबाट म प्रतिनिधित्व गर्दैछु। र प्रदेश नम्बर 2 भौगोलिक दृष्टिकोणले अलि सङ्ख्या कमै होला, त्यो आफ्नो ठाउँमा छ, तर जनसङ्ख्याको दृष्टिकोणले ठुलो छ। त्यहाँ 8वटा जिल्ला छ प्रदेश नम्बर 2 मा, 8 चोक 32वटा निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र छ, 32 दुना 64वटा सङ्घीय प्रदेश निर्वाचन क्षेत्र छ।
सङ्घीय प्रदेश।
त्यसतिर कारण त्यहाँ नेपाली कङ्ग्रेसको मतदाता पनि तपाईँको त्यहाँबाट महाधिवेशन प्रतिनिधिहरू, केन्द्रीय प्रतिनिधि, केन्द्रीय सभापति, केन्द्रीय महामन्त्री, केन्द्रीय पदाधिकारी, केन्द्रीय कार्य समितिको सबै सदस्य उको लागि त्यहाँबाट अन्य प्रदेशहरूभन्दा त्यहाँबाट बढी आउने भन्छन्। र त्यहाँ खास गरिकन अलिकता निश्चित रूपमा जति फेरिस्त हुनुपर्ने, अब त्यहाँ क्रियाशील सदस्यताको पनि सङ्ख्याहरू प्रत्येक वडामा बढी छ र अलिकता त्यहाँ वास्तवमा केन्द्रबाट पनि लगाउने कामहरू जस्तो मलाई लागिरहेको छ। र त्यहाँका साथीहरू पनि वास्तवमा जुन अब एउटा पार्टीप्रति प्रतिबद्ध भएर सबै साथीप्रति सकारात्मक भावना लिएर काम गर्नुपर्ने हो, त्यसमा पनि कतै कतै अभाव देखिएको छ। सबै निर्वाचन क्षेत्रमा तपाईँको विवाद छ भन्ने कुरो त छैन, केही जिल्लाहरूमा छ
यादवजी, तपाईँले यसो बताइरहँदा प्रदेश नम्बर 2बाट मात्रै 1,12,946 जनाको क्रियाशील सदस्यता नाम आएको छ। यही बागमती प्रदेश हेर्ने हो भने 1,86,143 छ। प्रदेश 1मा हेर्ने हो भने 1,74,882 हुँदै गर्दा प्रदेश 2मा जनसङ्ख्याको हिसाबले, निर्वाचन क्षेत्रको पनि हिसाबले तर क्रियाशील सदस्यता त कम हो नि, होइन र?
हैन। क्रियाशील सदस्यताको हिसाबले अलिकता त कम भएको होला, तर मलाई लाग्दछ तपाईँको त्यहाँ पार्टीप्रति धेरै पहिले पनि धेरै आकर्षण थियो र यसपालि पनि अब विभिन्न कोरोनाहरूको कारणले गर्दा र विभिन्न समस्याहरूले गर्दा अलिकता ऊ भएको होला, कम भएको होला, त्यो आफ्नै ठाउँमा छ। तर पहिलेभन्दा हजुरको तपाईँको क्रियाशील पार्टीप्रति आकर्षण कम भएको छैन, बढेकै छ मलाई लागिरहेको छ।
मैले यो मानेमा सोध्न खोजेको कि नेपाली कङ्ग्रेसको भोट ब्याङ्कको रूपमा पहिला मानिन्थ्यो, बिस्तारै कमजोर हुँदै आइरहेछ, तपाईँहरूले किन ध्यान दिन सक्नु भएको छैन? यो मानेमा प्रसङ्ग सोध्न खोजे
त्यो निश्चित रूपमा नेपाली कङ्ग्रेस को लागि तराई मधेस एउटा गढको रूपमा नै थियो र त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अग्रज नेताहरू, तपाईँको या सरोज प्रसाद कोइरालाजी हुनुहुन्छ, रामनारायण मिश्र, महेन्द्र नारायण निधि, शेख इद्रिस हैन र लगायत दुर्गानन्द झा हैन, थुप्रै जन्माएको तपाईँको वर्तमान निवर्तमान राष्ट्रपति, त्यसपछि तपाईँको वर्तमान उपसभापति, अहिले राजपामा गएको महन्त ठाकुरजी पनि यही पार्टीमा हुनुहुन्थ्यो र थुप्रै नेताहरू पनि तपाईँको विगतमा पनि जन्माएको र त्यस कारणले गर्दा निश्चित रूपमा नेपाली कङ्ग्रेसको धेरै राम्रो अवस्था तराई मधेसमा थियो।
थियो। थुप्रै नेता जन्माएको ठाउँ हो।
जब जब तराई मधेसमा नेपाली कङ्ग्रेस विजय प्राप्त गरेको छ, त त्यहाँ विजय प्राप्त गरेपछि केन्द्रमा नेपाली कङ्ग्रेसको सरकार बनेको छ। जब जब त्यहाँ तपाईँको लुज गरेको छ, केन्द्रमा तपाईँको नेपाली कङ्ग्रेसको सरकार बनेको छैन।
छैन।
र विगतमा पञ्चायतकालमा पनि राणा शासनको विरुद्धमा पनि, पञ्चायतको विरुद्धमा पनि त्यहाँका अब आदरणीय नेताजीहरू, त्यहाँ साथीहरू हरेक दृष्टिकोणले धेरै सङ्घर्ष गरेको, त्याग गरेको, जेल निर्खाएको त्यहाँको इतिहास छ। र आज वास्तवमा विभिन्न कारणले गर्दा अहिलेको परिप्रेक्ष्यमा केही गलतफहमीमा पनि त्यहाँका केहीहरू जस्तो विभिन्न पार्टीहरू भयो,
त्यही इतिहास तपाईँहरूले बचाउन सक्नु भएको छैन। म यो प्रश्न पनि सोधेँ।
होइन हामी बचाउन होइन, कहिलेकाहीँ भ्रममा, कहिलेकाहीँ सही मान्छेलाई पनि अब सही विचारलाई पनि ओलझोल पार्दो रहेछ। जस्तो नेपाली कङ्ग्रेसको विचार, नेपाली कङ्ग्रेसको सिद्धान्त पवित्र छ र नेपाली कङ्ग्रेसकै कारणबाट त्यहाँका दाजुभाइ दिदीबहिनीहरू स्वास्थ्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, स्वतन्त्रताको क्षेत्रमा होस्, वाक स्वतन्त्रताको क्षेत्रमा होस्, राजनीतिक स्वतन्त्रताको क्षेत्रमा होस् र राजनीतिक उचाइको दृष्टिकोणले होस् र विकास निर्माणको कामले धेरै प्राप्त गरेको छ। तर बिचमा विभिन्न किसिमको कहिलेकाहीँ त हुन्छ नि मिथ्या किसिमको प्रचार मान्छेले तपाईँको गर्दो रहेछ, कहिलेकाहीँ तपाईँको त राजनीतिमा त उतार चढाउ त हुँदो रहेछ, भ्रममा पनि पर्दो रहेछ। हिजो जस्तो होइन जस्तो अहिले तपाईँको केपी ओलीकै अब 3.5 वर्षको सरकार, नेपाली कङ्ग्रेसले निर्वाचन गरायो, नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो, तर नेपाली कङ्ग्रेस सङ्घमा र प्रदेशमा प्रतिपक्षमा बस्न पुग्यो।
त्यसलाई नेपाली कङ्ग्रेसले चिर्न सक्दैन।
आज के मुलुकले पाएको छ त? मुलुकले त पायो नि, संविधान मात्रै माथि ओलीजीबाट तपाईँको प्रहार मात्रै भयो, जनतालाई कुनै कुरा दिएन। त्यसै गरी नेपाली कङ्ग्रेस 2 नम्बर प्रदेश नम्बर 2 अथवा तपाईँको तराई मधेसको जहाँसम्म कुरा छ, नेपाली कङ्ग्रेसप्रति बिचमा केही अलिकता तलमाथि निश्चित रूपमा साथीहरूले बाटो बिराउनु भएको थियो, तर आज जुन साथीहरू हिजो बाटो बिराउनु भयो, आज ती साथीहरू नेपाली कङ्ग्रेस नै पार्टी हो जसले तपाईँको मुलुकलाई हाँक्न सक्छ र तपाईँको तराई मधेसमा हरेक दृष्टिकोणले तपाईँको उन्नति र प्रगति गर्न सक्छ भन्ने विश्वास पनि फेरि आकर्षण बढिरहेको छ।
तर तपाईँहरूलाई लाग्ने आरोप, जसले तराई मधेसबाट नेतृत्व गर्नुहुन्छ, नेपाली कङ्ग्रेसको नेता मान्नुहुन्छ, तपाईँहरूले त्यहाँका जनताको लागि उल्लेख्य काम गरेको विगतमा पनि देखिएन, अहिले पनि छैन भन्ने एउटा कङ्ग्रेस नेताहरूलाई लाग्ने आरोप हो कि यो सत्य हो?
होइन, त्यो गलत हो, यो पूर्ण रूपमा गलत हो। किनभनेदेखि तराईमा तपाईँ पहिला जानुभएको थियो कि थिएन मलाई थाहा भएन, तर तराईमा हामी केटाकेटी हुँदाखेरि अथवा 46 सालभन्दा अगाडि बाटोघाटोको पूर्ण रूपमा अभाव थियो, विद्यालयको अभाव थियो, त्यसपछि तपाईँको त्यसै गरी क्याम्पसहरूको पनि अभाव थियो, एउटा थियो, अनि मान्छेले तपाईँको उपस्वास्थ्य चौकीहरू थिएन, राम्रो तपाईँको त्यहाँ अब भन्नुहुन्छ सञ्चारको सुविधा थिएन, यो सब धेरै अभाव, बत्तीहरू कुनै गाउँमा थिएन, धेरै अभावै अभाव थियो। तर अभाव आज मलाई 5 रुपियाँको अभाव भएपछि 5 रुपियाँ नै मेरो लागि धेरै महँगो हुन्छ, तर 5 रुपियाँ पूर्ति भइसकेपछि मलाई 10 रुपियाँको चाहना हुन्छ। निश्चित रूपमा चाहना राख्नु राम्रै कुरा हो, तर विगतको अभाव भएको बेलाको कुरा पनि बिर्सनु उचित हुँदैन। त्यसै गरी तराई मधेसमा पनि वास्तवमा जुन किसिमको हरेक क्षेत्रमा अभावै अभाव थियो, शिक्षाको क्षेत्रमा, त्यसपछि तपाईँको स्वास्थ्यको क्षेत्रमा, बाटोघाटोको क्षेत्रमा, सामाजिक वातावरणको क्षेत्रमा, धार्मिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, त्यो सबै कुराहरूको पूर्ति, रेमिटेन्सकै कुराहरू हामीले गरिबी त्यहाँको देखाएका छौँ, हामीले कस्तो किसिमको त्यहाँ अवस्था थियो, भुकमरी थियो, गरिबी थियो, र त्योहरू तपाईँको निश्चित रूपमा 46 सालपछि नेपाली कङ्ग्रेसको सरकारको बेलामा नेपाली कङ्ग्रेसको कारणबाट त्यहाँ धेरै कुराहरू तपाईँको प्रगति भएको छ। तर म भन्दिनँ आमूल परिवर्तन भएको छ, आज पनि आवश्यकता छ। किनभनेदेखि खेतीमा जस्तो किसानहरूको बहुसङ्ख्यक त्यहाँ किसानको तपाईँको प्रदेश हो, तराई मधेसमा किसानै किसान छ, नेपालमा हुन त नेपाल कृषि प्रधान देश हो, तर किसानको क्षेत्रमा जति तपाईँको उल्लेख्य प्रगति हुनुपर्ने हो त्यति चाहिँ हुन सकेको छैन। त्यसकारण नेपाली कङ्ग्रेस तराई मधेसको लागि नगरेको होइन, गरेको छ। हुलाकी सडकहरू तपाईँको पूर्व पश्चिम छ, गरेको छ।
तर जनताले किन पत्याएनन् त उसो भए तपाईँहरूलाई? कमजोर त बनाइदिया हुन् नि, यो त स्वीकार्नुहुन्छ नि यहाँले।
होइन होइन किसुनजी, कृष्णदास भट्टराई तपाईँको यत्रो लामो वर्षमा तपाईँको जेल बस्नुभएको थियो। उहाँले तपाईँको 3वटा 4वटा पार्टीको राजा भएको बेलामा उहाँ सर्वदलीय सरकारको प्रधानमन्त्री बन्नुभएको थियो। थोरै समय उहाँलाई दिएको थियो, उहाँले संविधान बनाउनु भयो, निर्वाचन गराउनु भयो, तर उहाँलाई पराजित कसले गरिदियो? कुन उम्मेदवारले उहाँको गरिदियो? उहाँ पराजित हुनुभयो। त्यसकारण राजनीतिमा तपाईँको चुनाव जित्दैमा धेरै इमान्दार, तपाईँको हार्दैमा धेरै नराम्रो भन्ने कुरो हुँदैन। त्यसकारण कहिलेकाहीँ तपाईँको राम्रो काम गर्नेले तपाईँ पनि उठ्दो रहेछ। जस्तो वर्तमान तपाईँको सभापतिजी, नेपाली कङ्ग्रेसको सभापति तत्काल वर्तमान सभापति शेरबहादुर, प्रधानमन्त्री श्री शेरबहादुर, आदरणीय शेरबहादुर देउपाजी र म पनि कृषि मन्त्री थिएँ, सरकारमा निर्वाचन गरायो। त्योभन्दा पहिला तपाईँको आदरणीय सुशील कोइराला सभापति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, संविधान बनाउनु भयो।
बनाउनु भयो,
वर्तमान प्रधानमन्त्रीजी तपाईँको निर्वाचन गराउनु भयो। त्योभन्दा अगाडि पनि अरू प्रधानमन्त्रीजीहरू हुनुभएको थियो, स्थानीय निकाय गराउन सक्नु भएन, सङ्घको गराउन सक्नु भएन, तर पार्टी त सेकेन्ड पार्टीको रूपमा त भयो नि। त कहिलेकाहीँ तपाईँको जनता पनि तपाईँको गलत बाटोतिर जाँदो रहेछ। तर यसको मतलब यो होइन जनता उहाँ जनार्दन हो र उहाँले जे परिणाम दिन्छ त्यो नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दा हामीले जसरी हामीलाई अहिले जुन तपाईँको हैसियतमा हामीलाई उहाँहरूले तपाईँको आशीर्वाद दिनुभयो, हामी त्यही बसिरहेछौँ। त्यस कारणले किन दिए भन्ने कुरो होइन, त्यो त उहाँहरूलाई सुन्नुपर्छ। मेरो दृष्टिकोणमा उहाँहरूले बाटो बिराउनु भएको थियो, बाटो बिराएको हो।
बाटो मात्रै बिराउनु भयो।
उहाँको परिणाम आज तपाईँको गलत साबित भएको छ।
अर्को कुरा, नेपाली कङ्ग्रेसले अब युवा पुस्तालाई निकै आकर्षण गर्छ, युवा पुस्तालाई कङ्ग्रेसमा ल्याउँछ भन्ने अपेक्षा ठुलो थियो। तर यो क्रियाशील सदस्यताको सङ्ख्या हेर्ने हो भने 26देखि 40 वर्षको उमेर समूहको 2,49,774 हुँदै गर्दा 41देखि 60कै बाहुल्यता देखियो 3,28,234। अझ पनि सक्नु भएन यहाँहरूले त युवा आकर्षण गर्न, युवालाई पार्टीभित्र ल्याउन।
होइन, युवालाई आकर्षण गर्न त निश्चित रूपमा हामी त पूर्ण रूपमा एकैचोटि मतलब उका सकेका छौँ भन्ने कुरा त म भन्दिनँ, तर हामी धेरै कुरामा सकेका छौँ। आज युवाहरू तपाईँको ओलीजीको क्रियाकलापको विरुद्धमा हामीले जब आन्दोलन सुरु गऱ्यौँ, त्यो आन्दोलनमा युवाहरूको नै उल्लेख्य सङ्ख्या हुन्थ्यो र युवाहरू गाउँघरका प्रत्येक गाउँका युवाहरू आज धेरैजसो तपाईँको विदेश पनि काम गर्न जानुभएको छ।
विदेशमा पनि छन्,
कोही खेतीहर मजदुरमा काम गर्न जानुभएको छ, कोही अध्ययन गर्ने दृष्टिकोणले जानुभएको छ, कोही अन्य क्षेत्रमा काम गर्न जानुभएको छ, धेरै जानु पनि भएको छ। तर नेपालमा अहिले जति युवाहरू छ, मलाई लाग्दछ अन्य पार्टीहरूभन्दा नेपाली कङ्ग्रेसतिर पनि युवाहरूको आकर्षण बढेको छ। र क्रियाशील सदस्यताको रेकर्डको अनुसारमा जुन यहाँले मलाई सोधिरहनु भएको छ, त्यो अब अहिले विभिन्न कारणले गर्दा, अब जो कोभिडको कारणले गर्दा जो जुन देशमा छ त्यही घेरामा तपाईँको अब आवाजावतको सुविधा नभएको कारणले गर्दा आइन सकिरहनु भएको छैन, क्रियाशील सदस्यता बन्न सक्नु भएन।
बन्द अवस्था छ,
किन क्रियाशील सदस्यता बन्नको लागि स्वयंले तपाईँको त्यहाँ सही गर्नुपर्ने पनि हो, त्यहाँ नागरिकताको पनि दिनुपर्छ, आफ्नो नम्बरहरू पनि दिनुपर्छ। त्यो कारणले गर्दा पनि होला, केही असहजता होला जसको कारणले गर्दा अलिकता कमी भएको छ।
केही असहजता होला त्यसमा।
होइन भने हामीले पहिलेभन्दा हामी निश्चित रूपमा आकर्षणहरू बढेको छ र यति नै सफिसियन्ट भन्ने होइन, हामीले योभन्दा पनि बढी युवाहरूको आकर्षण पार्टीप्रति बढाउने किसिमको नीति र कार्यक्रम अब 14औं महाधिवेशनबाट हामी ल्याउनेछौँ भन्ने यहाँलाई विश्वास दिलाउँछु।
आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली कङ्ग्रेस बीपीका विचार सिद्धान्तका कुराले गर्दा आजसम्म यही अवस्थामा आइसकेका छ, अथवा ती बीपीका विचार सिद्धान्तहरूलाई भजाएर आजको दिनसम्म आइपुगेको छ, तर ती विचार सिद्धान्तहरू बिस्तारै भुल्दै गएको छ भन्ने अर्को आरोप छ। तपाईँहरूले यतातर्फ किन ध्यान दिन सक्नु भएको छैन?
भजाएर त्यो शब्दहरू अब त्यो जो नेपाली कङ्ग्रेसलाई जसले रुचाइरहेको छैन, नेपाली कङ्ग्रेसको उचाइ कम होस्, उचाइ तपाईँको जसले तपाईँको उचाइसित ईर्ष्या गरिरहेको छ, तिनीहरू मात्रै यस किसिमको शब्दहरू तपाईँको प्रयोग गर्छ जस्तो मलाई लागिरहेको छ। किनभनेदेखि जस्तो भगवान् रामचन्द्रजी हुनुहुन्थ्यो, भगवान् कृष्णजी हुनुहुन्थ्यो, कृष्णजीको त गुणको र कृष्णजीको कामको त अहिलेसम्म हामी तपाईँको त प्रशंसा त गरिरहेका छौँ नि, हामी त उहाँलाई तपाईँको छोडेका त छैनौँ।
प्रशंसा गरेकै छौँ,
त्यसै गरी बीपी हाम्रो तपाईँको एउटा हाम्रो नेपाली कांग्रेसको संस्थापक र त्यसपछि नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री र नेपालको मात्रै होइन एसियामा पनि उहाँको तपाईँको त्यस किसिमको उचाइ उहाँले प्राप्त गर्नुभएको थियो र एउटा छवि मात्रै होइन एउटा विचार दिनुभएको छ, दर्शन दिनुभएको छ र त्यो नेपालको के अरे अगाडि बढाउनको निम्ति र विकास गर्नको निम्ति उहाँले जुन किसिमको आफ्नो टाइममा नीति र कार्यक्रमहरू ल्याउनु भयो, कुनै पनि सरकार आउँदा त्यही सेरोफेरोमा तपाईँको बसेर काम गरेको छ, अन्यथा अहिले गएको पनि छैन।
राम्रो छवि भएको मान्छे हो,
त्यसकारण बीपी भनेपछि यस्तो किसिमको मन्त्र दिएर जानुभएको छ, त्यसलाई मात्रै समातेर हामीले त अगाडि बढ्यो भने यो नेपालको र नेपाली जनताको कायापलट हुन्छ।
हिँड्या छ नेपाली कङ्ग्रेस बीपी पथमा हिँड्या छ, देख्नु भएको छ यहाँले।
त्यसकारण हामी कहिले पनि बीपीको विचारलाई छोडेको छैनौँ र भजाउने काम होइन। उहाँ हाम्रो पूजनीय हुनुहुन्थ्यो, दर्शन हुनुहुन्थ्यो र उहाँ हामी उहाँको विचार र सिद्धान्तलाई लिएर त हामी जहिले पनि अगाडि बढ्नुपर्छ, हामी बढी पनि रहेका छौँ। तर जति
तपाईँ त छर्लङ्गै हुनुहुन्छ नि, पार्टीभित्र कस्तो हालत छ, कस्ता गुट उपगुटहरू छन्, कस्ता विचारहरूको हाबी भइरहेछ भन्ने कुरा त यहाँ स्पष्ट हुनुहुन्छ नि। पार्टी कमजोर त भएको छ नि।
होइन, त्यो निश्चित रूपमा केही अब पार्टीमा संस्थागत विकासको अभाव भएको छ। हामी सबैजना नेपाली कङ्ग्रेसकै को सिद्धान्त र विचारको आधारमा नेतृत्वमा पुग्छौँ, तर नेतृत्वमा पुगिसकेपछि प्रजातान्त्रिक विचार र नेपाली कङ्ग्रेसको स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइराला जो संस्थापक नेता हुनुहुन्थ्यो, स्वर्गीय गणेश मानजी हुनुहुन्थ्यो, स्वर्गीय गणेश किसुनजी हुनुहुन्थ्यो, हजारौँ बलिदानबाट यो पार्टी बनेको छ। त्यसलाई हामी बिर्सेर आफ्नो स्वार्थलाई बढी प्राथमिकता दिएर जब नीति र निर्माण हामी गर्न थाल्छौँ नि, अनि विवाद उठ्छ, त्यो चाहिँ हुनु हुँदैन।
आज त यही देखिन्छ नि, आजको दिनमा त यही देखिया छ नि यादवजी, आजको दिनमा त नेपाली कङ्ग्रेसभित्र यही देखिया छ नि, होइन र भने
त्यो निश्चित रूपमा आज हामी बीपीको विचारलाई केही हामी निश्चित रूपमा छोडेका भन्दा पनि कि हामी आफ्नो विचारलाई प्राथमिकता दिएका छौँ, त हामी पार्टीको विचारलाई हामी आफू बलियो हुन खोज्ने, पार्टीलाई तपाईँको व्यक्ति बलियो भने पार्टी कम बलियो होस् नहोस् त्यो हामी ध्यान दिँदैनौँ भन्ने कतिपय मात्रामा यस किसिमको मनोवृत्ति छ।
व्यक्ति बलियो बनाउनतर्फ लाग्यो।
त्यो पार्टीको हितमा हुँदैन, त्यो व्यक्तिको हितमा हुन सक्छ, तर पार्टी त्यो व्यक्तिको हितमा पनि भविष्यमा हुँदैन। तर आज हामी निश्चित रूपमा पार्टीमा जुन किसिमको कमजोरीहरू यो देखा परेको छ, यो 14 महाधिवेशनमा हामी आम साथीभाइको एउटा तपाईँको भावना बुझिरहेको छु कि हामी सुधार गरेर जानुपर्छ।
यो आवाजहरू तपाईँहरू जस्ता तपाईँको तहका नेताहरूले उठाउन थाल्नु भएको छ अहिले 14औं महाधिवेशनमा, यो गुटगत प्रवृत्ति अन्त्य गर्नुपर्छ भनेर उठाउन
होइन म जस्ता धेरै साथीहरू, किनभनेदेखि अब पहिलेको पुस्ताको पनि धेरै लगानीको कारणबाट पार्टी यो अवस्थामा आइपुगेको छ र पार्टीको भविष्य राम्रो भएपछि, पार्टीको सिद्धान्त र विचारप्रति आम जनताको विश्वास र आस्था भएपछि आउने जुन जेनेरेसन छ त्यसको भविष्य पनि सुरक्षित हुन सक्छ।
पार्टी पक्कै पनि उहाँहरूप्रति सम्मान आफ्नो ठाउँमा छ।
त्यस कारणले गर्दा आउने जेनेरेसन पनि पार्टीको लागि चिन्तित देखिएको छ। र वर्तमान जुन वास्तव निश्चित रूपमा युवाहरू छौँ र निश्चित मतलब के अरे त्यो पार्टीको वर्तमान जुन अवस्था छ त्यो वर्तमान अवस्थाबाट कसरी हामी पार्टीलाई योभन्दा धेरै लोकप्रिय बनाउने, जनताको बिचमा पुर्याउने, जनताको विश्वासिलो पार्टी बनाउने, पूर्वको अवस्थामा लग्ने भन्ने उद्देश्यले निश्चित रूपमा युवाहरू हामी चिन्तित भएका छौँ।
उसो भए भनिदिनुहोस्, 14औं महाधिवेशनमा बाट नेतृत्व कसको?
होइन, 14 महाधिवेशनबाट इमान्दार, स्वच्छ र पार्टीलाई सहमति, सहकार र एकताको आधारमा पार्टीको नीति र कार्यक्रम, पार्टीको सिद्धान्तलाई गाउँसम्म पुर्याउने र पार्टीमा तपाईँको गुटगत कुराहरूलाई कमजोर गर्ने र पार्टी समाजमा पार्टीको भावनालाई माथि उठाउने किसिमको नेतालाई आम मतदाताले चुन्नुहुनेछ भन्ने भनेको छ।
वर्तमान सभापति शेरबहादुर देउवा आकांक्षी हुनुहुन्छ पुनः दोहोरिन। अर्को वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आकांक्षा देखाउनु भएको छ, बन्नु पाए हुन्थ्यो भन्नुभएको छ। सरसर्ती हेर्ने हो भने दर्जन जति आकांक्षीहरू नेतृत्वको लागि तयारी अवस्थामा हुनुहुन्छ। यो भन्दै गर्दा अब नेतृत्व कसको, नीति कसको आज बताइदिनुहोस् यहाँले।
होइन, नेतृत्वको बारेमा मैले भने कि पार्टीलाई जसले संस्थागत रूपमा अगाडि बढाउँछ, वर्तमान जुन पार्टीको जुन अवस्था छ त्यो अवस्थाबाट उठाउँछ।
यादवजी, अब महाधिवेशन नजिकिन थाल्यो कि अब बोलिदिनुहोस्, यो व्यक्ति आउनुपर्छ, यो व्यक्ति हुनुपर्छ भनिदिनुहोस्,
त्यसमा होइन यसरी मैले भने कि उम्मेदवार बन्ने हक सबैको छ, पार्टीमा जो काम गरिरहेको छ उम्मेदवार बन्ने चाहना हक सबैको हुन्छ। तर वर्तमान जहाँसम्म अवस्थाको कुरा छ, पार्टीको वर्तमान जुन अवस्था छ त्यो अवस्थामा पार्टी संस्थागत रूपमा अगाडि बढ्न सकेको छैन। पार्टीमा धेरै गुट उपगुटहरू देखिएको छ। पार्टी निश्चित रूपमा स्थानीय चुनाव, प्रदेशको चुनाव, सङ्घको चुनावमा सेकेन्ड पार्टीको रूपमा चाहिँ पुगेको छ। त्यस कारणले गर्दा आमको चाहना छ कि नेपाली कङ्ग्रेसको वर्तमान जुन नेतृत्व छ नेतृत्व परिवर्तन होस् भन्ने चाहिरहेको छ।
परिवर्तन होस् भन्ने चाहना छ।
निश्चित रूपमा मेरो धारणा पनि हो नेतृत्व परिवर्तन होस् र राम्रो छवि भएका, इमान्दार छवि भएका र सबैले पत्याउने खालका नेतृत्व आओस् र उहाँले तपाईँको गुटगत भन्दा माथि उठेर नेपालको राजनीतिलाई, नेपाली कङ्ग्रेसको राजनीतिलाई अगाडि बढाओस् भन्ने चाहना।
यहाँको धारणा पनि त्यही हो। उसो भए भनिदिनुहोस्, निधि, शशाङ्क, शेखर, प्रकाशमानदेखि लिएर कल्याण गुरुङसम्म को योग्य हुन्छ?
होइन, अहिले सबै हुनुहुन्छ। अहिले तपाईँको अब यहाँले भन्नुभयो, अब सुरुमै भन्नुभयो, अब वरिष्ठ नेता आदरणीय श्री रामचन्द्र पौडेलजी हुनुहुन्छ, महामन्त्री द्वय हुनुहुन्छ डाक्टर शशाङ्क कोइरालाजी हुनुहुन्छ, अब त्यसै गरी उपसभापतिजी अब तपाईँको विमलेन्द्र निधिजी हुनुहुन्छ, पूर्व महामन्त्रीजी प्रकाश मान सिंहजी हुनुहुन्छ, अनि त्यसै गरी तपाईँको के छ भनेदेखि अब डाक्टर शेखर कोइरालाजी हुनुहुन्छ, त्यसै गरी तपाईँको डाक्टर रामशरण महतजी हुनुहुन्छ, अब अर्जुन नरसिंह केसीजी हुनुहुन्छ र थुप्रै यस्ता हुनुहुन्छ।
निधि हुनुहुन्छ, प्रकाश मानजी हुनुहुन्छ, शेखर कोइराला हुनुहुन्छ, केसीजी हुनुहुन्छ।
तर मलाई लागिरहेको छ वर्तमान सभापतिजी प्रधानमन्त्रीजी हुनुहुन्छ र यो सबैमा वर्तमान सभापतिजीको नेतृत्व त सबैजनाले त देखिसक्नु भएको छ। अब अहिले हाम्रो सम्मान्य अब पदमा उहाँ प्रधानमन्त्री बन्नुभएको छ। मान्छेले आशा राखिरहेको छ कि उहाँले तपाईँको निश्चित रूपमा जुन एउटा विगतबाट जुन मान्छे पीडित थियो त्यो पीडितबाट मुक्ति पाउनुहुन्छ भन्ने मान्छे विश्वास र आशा राखिरहेको छ। तर पार्टीको जहाँसम्म नेतृत्वको कुरा छ त मान्छेले स्वच्छ, इमान्दार र पार्टीलाई तपाईँको समष्टिगत रूपमा एक बनाएर संस्थागत रूपमा अगाडि बढाउने किसिमको नेतृत्व र सबलाई एउटा इमान्दारीपूर्वक मूल्याङ्कन गर्ने किसिमको नेतृत्व आवश्यक छ।
अलिकति छनक दिनुहोस् न, अब नेतृत्वमा
अब अहिले समय आएपछि दिन्छु, अहिले न
अब करिबन एक महिना मात्रै बाँकी छ, एक महिना मात्रै बाँकी छ, अब त बोल्ने बेला भइसकेको छ के
होइन, बाँकी छ, बाँकी अब अर्को डेट फिक्स भएपछि म भन्छु नि, तपाईँ के आएर म त टिभीमा आएर म भन्छु, एकदम भन्छु।
भन्नुहुन्छ यहाँले? अब यो महाधिवेशनका आकांक्षीहरूको सङ्ख्यालाई हेर्ने हो भने अब गुटगत प्रविधि झन् मौलाउने किसिमको देखिया छ, यसलाई रोक्नुपर्छ नेपाली कङ्ग्रेसले भन्ने आम धारणा पनि छ। यो भन्दै गर्दा तपाईँहरू जस्ता नेताहरूले अब गुटमा लाग्ने कि समग्र काङ्ग्रेस बचाउन लाग्ने चुनौतीको विषय तपाईँहरूमाथि आएको छ।
होइन, अहिले नेपाली कङ्ग्रेस पार्टीमा जुन किसिमको गुटबन्दीको राजनीति देखिएको छ त्यसले पार्टीलाई फाइदा नगरेर हानि बढी गरेको छ। पार्टीमा लबीहरू समूहको एउटा विचार हुन्छ, किनभनेदेखि अब निश्चित रूपमा यो पार्टीमा धेरै कार्यकर्ता हुन्छन्, नेता थोरै हुन्छन्। तर नेता भनेपछि नेता पनिको पनि सङ्ख्या हुन्छ, तर राम्रो नराम्रो त भित्रबाट त छुट्याइरहेको हुन्छ नि। यसको बोली मलाई राम्रो लाग्छ, यसको व्यवहार मलाई राम्रो लाग्छ, यसको विचार मलाई राम्रो छ, यसको इमान्दारता मलाई राम्रो लाग्छ, यसको निष्ठा मलाई राम्रो लागिरहेको छ, यसले झुटफुसको काम कम गरिरहेको छ भन्ने पनि मान्छेमा हुन्छ। त्यो समूहगत त्यो तपाईँको लबी अर्कै ठाउँमा छ। तर अहिले जसरी गुटगत रूपमा व्यक्ति व्यक्ति कोठा कोठा तपाईँको भइरहेको छ, व्यक्ति बनाउने व्यक्तिगत रूपमा मान्छे बनाउने जुन काम भइरहेको छ त्यो पार्टीलाई तपाईँको फाइदा गरिरहेको छैन, त्यो पार्टीलाई हानि गरिरहेको छ।
काम भइरहेको छ,
र त्यो कुरालाई यो 14औं महाधिवेशनमा हामी जस्ता र हामी तपाईँको सम्पूर्ण पूर्वदेखि मेची महाकालीसम्म हिमाल तहार पहाडका सबै ठाउँका तपाईँको जो सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनका जुन आदरणीय साथीहरू हुनुहुन्छ सबैको चाहना छ यो गुटगत राजनीतिको अन्त चाहिँ 14औं महाधिवेशनले गर्नुपर्छ भनेर।
तर तपाईँहरू पनि त्यस्तै बैठकमा जानुहुन्छ, समूहगत रूपमा युवा भेला भन्नुहुन्छ, कतिखेर के भन्नुहुन्छ, कतिखेर के भन्नुहुन्छ,
होइन, युवा भेला त होइन, युवा भेला त हामी यस कारणले जान्छौँ कि हामी एउटा त्यो भनौँ न एउटा समूह कि पार्टीमा अब कुनै कुराहरू होइन कुरा नराम्रो कुराहरू देखेपछि र त्यो कुराहरूप्रति तपाईँको चासो नदेखेपछि हामीहरू निश्चित रूपमा चिया पिउने बेलामा या हामी पनि तपाईँको आफ्नो पत्रिकाहरूको माध्यमबाट हामी पनि आफ्नो केही कुराहरू निकालेर तपाईँको लेखेर हामी पनि साथीहरूको बिचमा तपाईँको आफ्नो विचार कि हामी यो चाहिरहेका छौँ, हामी तपाईँको गलतलाई गलतलाई हामी गलतलाई गलत हामी भन्ने प्रयासमा हुन्छौँ, सहीलाई सही भन्ने प्रयासमा हामी हुन्छौँ।
कहिले 8 भाइ रे, कहिले 10 भाइ रे, कहिले के रे,
त्यस कारण तपाईँले जुन तपाईँहरू पनि केही युवा साथीहरू जुन बस्नुहुन्छ त्यो हामी गलत कुराको लागि होइन, राम्रो कुराको लागि हामी बस्छौँ र त्यो त पार्टीमा तपाईँको बस्ने पनि हुनुपर्छ र त्यो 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 नजायज पनि होइन, त्यो नजायज होइन, त्यो राम्रोको लागि गर्नुपर्छ, नराम्रोको लागि गर्नु हुँदैन।
स्वाभाविक पनि हो। अब वर्तमान सत्ताको नेतृत्व सम्हाल्दै गर्दा नेपाली कङ्ग्रेसका चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन्। देशमा कोभिडको महामारी छ। प्रधानमन्त्री शेरबहादुर देउवाका चुनौती र अवसर यहाँले कसरी केलाउनुहुन्छ?
होइन, निश्चित रूपमा वर्तमान नेपाली कङ्ग्रेसका जुन सभापति हुन्छ र वर्तमान प्रधानमन्त्री आदरणीय श्री शेरबहादुर देउपाजीलाई सबै पार्टीहरू र परिस्थितिले उहाँलाई त्यो पदमा पुर्याएको छ।
पुर्याएको छ।
नेपाली कङ्ग्रेसले चाहना नराख्दा नराख्दै पनि सबै मिलेर तपाईँको नेपाली कङ्ग्रेस नेतालाई जिम्मेवारी दिनुभएको छ।
कल्पनै नभएको कुरा आइरहेछ,
होइन, कल्पना होइन, जिम्मेवारी पार्टीमा त कल्पनै नभएको थिएन, तर तत्कालको लागि जुन माइन्डेड थियो त्यो माइन्डेडको बेलामा 5 वर्षको लागि हामीले त्यो उभेको थियो। तर राजनीति हो। आज हेर्नुहोस्, लगभग लगभग दुई तिहाईको नजिक नजिक पुगेको योभन्दा पहिलेको तपाईँको ओलीजी लास्टमा आएर 4 जनामा सीमित हुन पुग्नुभयो र सामान्य अदालतबाट उहाँ तपाईँको बाहिरिनु भएको छ। आज नेपाली
परिस्थिति ठ्याक्कै उल्टिएको अवस्था छ।
काङ्ग्रेसको सभापतिलाई नेतृत्वको जिम्मा आएको छ। नेपाली कांग्रेस एउटा ऐतिहासिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। जनताले धेरै ठुलो राहत पाएको छ। किनभनेदेखि योभन्दा पहिलेको सरकारकोबाट जुन किसिमको संविधानमाथि प्रहार भएको थियो, संहितामाथि प्रहार भएको थियो, जुन संवैधानिक निकायहरूमाथि प्रहार गरिएको थियो, जनतामा एउटा निराशा उत्पन्न हुने कामहरू पनि उहाँले गर्नुभएको थियो, त्यसबाट चाहिँ मुक्ति चाहिँ जनताले पाएको छ, जनताले राहत पाएको छ।
एउटा त्यो प्रसङ्ग भयो।
अब वर्तमान प्रधानमन्त्रीज्यूले निश्चित रूपमा वर्तमान अवस्थामा उहाँले प्रधानमन्त्री बन्नुभन्दा अगाडि उहाँले भन्नुभएको छ कि म प्रधानमन्त्री भएपछि हरेक नेपालीलाई अहिले कोभिडबाट मुक्ति दिलाउनको लागि कोभिडमा त के अरे भने खोपको व्यवस्था गर्छु र म सबैलाई मिलाएर अगाडि लान्छु भन्ने कुरा त भन्नुभएको छ। त्यसकारण मलाई विश्वास छ हिजोबाट उहाँ तपाईँको हिजो जुन ओलीको क्रियाकलापहरू उहाँले तपाईँको भोग्नु भएको छ, नेपाली कांग्रेसले भोगेको छ र त्यो कुरालाई मध्यनजर राखेर निश्चित रूपमा आम जनताको जुन आशा र विश्वास छ त्यो अनुसार उहाँ काम गर्नुहुनेछ।
यो भन्दै गर्दा एकजना राज्य मन्त्री नियुक्ति गर्दै गर्दा यत्रो आलोचना खेप्नु परेको छ, हेर्नु भएको छ? आम जनताको धारणा, सोसल मिडियाहरू यहाँले हेर्नु भएको छ?
हेरेको छु। होइन, यसको एउटा बिचमा त कारण एकैचोटि मान्छे आतिन्छ पनि, निश्चित रूपमा कोभिडको समस्या हो, तर कुन परिस्थितिमा चाहिँ त्यो पदमा पुग्नु भएको छ। जस्तो राजपा पार्टीको हिजो भर्खर तपाईँको निर्णय भएको छ, हिजो जसपाको हिजो भर्खर निर्णय भयो।
जसपा
अब माधव नेपालजी त्यत्रो तपाईँको सहयोग गर्नुभएको नै छ, किनभनेदेखि ओलीजीको आफ्नै पार्टीको प्रधानमन्त्रीको क्रियाकलापको विरुद्धमा उहाँले धेरै ठुलो सङ्घर्ष गर्नुभयो।
अवस्था हो,
त्यसै गरी तपाईँको माओवादीको अध्यक्षजीले पनि तपाईँको प्रचण्डजीले पनि गर्नुभएको छ र जसपा हजुरको तपाईँको उसको अधिकताको कुराको तपाईँको विवाद चलिरहेको थियो, हिजो टुङ्गो लगाएको छ होइन। अब तपाईँको माधव नेपालजीको पनि धेरै सम्भावना छ कि उहाँ पनि सरकारमा सामेल हुन कुरो छ, तर म 100% त म भन्दिनँ, तर मतलब मान्छेले तपाईँहरूको मिडियाबाट सुनेर विश्लेषण गरेर साथीको कुरा सुनेर नै विश्लेषण आङ्कलन गर्ने त्यो आधारमा मलाई लागिरहेको छ उहाँ पनि सरकारमा आउने कुराहरू चलिरहेको छ रे म भनिरहेको छु, 100% म भन्दिनँ।
सरकारमा सामेल हुने सम्भावना छ।
तर जसमा त उपेन्द्र यादवजीहरू त पक्कै मतलब उहाँहरू त आउने नै हुनेछ।
सायद एक दुई दिनमै उहाँहरू आउनुहुन्छ।
त्यसपछि माधव त्यसकारण अब मलाई लागिरहेछ त्यो कारणहरूले गर्दा अलिकता हजुरको मन्त्रीमण्डलको विस्तार हुन सकेको थिएन। अब मन्त्रीमण्डलको विस्तार छिटै हुन्छ, चाँडै हुन्छ भन्ने मलाई विश्वास लागिरहेको छ।
यो पाँच दलीय गठबन्धन कि एउटा आफूलाई प्रजातन्त्र मान्ने एउटा पक्ष, अर्को चाहिँ कम्युनिस्ट वाम घटकहरू मिलेर कस्तो राम्रो गठबन्धन बन्या। यो गठबन्धन कहिलेसम्म जान्छ?
होइन, राम्रो गठबन्धन परिस्थितिले बनाएको छ होइन। अब निर्वाचनमा जनताले फलानो उन्मुख पार्टीलाई विश्वास गरेर मत दियो, जनता जनार्दन लोकतान्त्रिक शासन व्यवस्थामा हुन्छन्, तर त्यो कुरालाई त्यो बेलाको प्रधानमन्त्रीजीले सम्हाल्न सक्नु भएन, त्यो आशीर्वादलाई सम्हाल्न सक्नु भएन, त्यो मतलाई सम्हाल्न सक्नु भएन, त्यो भावनालाई कदर गर्न सक्नु भएन र नेपालको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ त्यो भावनालाई पनि उहाँले कदर र सम्मान गर्न सक्नु भएन, जसको कारणबाट अब व्यक्तिलाई पनि आदरणीय नेताहरूलाई पनि सम्मान गर्न सक्नु भएन, आफ्नै पार्टीलाई उहाँले तपाईँको राम्ररी व्यवस्थित गरेर तपाईँको अगाडि लान सक्नु भएन, शक्तिको उन्माद देखाउनु भयो, जसको कारणबाट आज परिस्थितिको निर्माण भएको छ।
जिम्मेवारी कांग्रेसको हातमा आएको छ।
राजनीतिमा दोस्ती र दुश्मनी लामो समयसम्म कसैसित तपाईँको राजनीतिमा हुँदैन।
हुँदैन,
जस्तो नेपाली कांग्रेस तपाईँको माओवादीमै थियो या यस्ता नै होइन थियो, फेरि तपाईँको अलग भयो।
स्थानीय तहमा सँगै हिँडेको।
त्यसकारण आज परिस्थितिले बनाएको छ। किनभनेदेखि तत्कालीन प्रधानमन्त्रीको, योभन्दा पहिलेको प्रधानमन्त्रीको जुन किसिमको क्रियाकलाप भयो त्यो क्रियाकलापको विरुद्धमा सबै राष्ट्रवादी नेताहरू एकजुट भए। पहिला अब पार्टीभन्दा पनि माथि उठेर संविधानलाई बचाउँ, लोकतन्त्रलाई बचाउँ र संवैधानिक निकायहरूमाथि जुन प्रहार भएको छ त्यसलाई बचाऊ भन्ने भावना लिएर एक ठाउँमा भएको। आज
कहिलेसम्म जान्छ यो गठबन्धन?
अनि यो गठबन्धन त अब जान्छ नि, मलाई लाग्छ चुनावसम्म त पक्कै जान्छ, चुनावभन्दा पहिलेसम्म पनि जान्छ होला। किनभनेदेखि बिरालोको जब मुख पोल्छ नि हजुरको दुधमा, त्यसपछि बल्ल हजुरको तपाईँको सावधान हुन्छन्। आज त्यस्तै भएको छ। गलतलाई नेतृत्व दिएपछि र गलत किसिमको मूल्याङ्कन गरेपछि परिणाम उसको मूल्याङ्कनै हुन्छ। आज हेर्नुहोस् निश्चित रूपमा भएको छ। त्यसकारण मलाई लाग्छ जति पनि राजनीतिक दलका नेताहरू हुनुहुन्छ सबैजना महसुस गरिरहनु भएको छ कि वर्तमान जुन अवस्था छ त्यो अवस्थामा हामीले एउटा अब म 100% त 10 वर्ष जान्छ, 5 वर्ष जान्छ त म भन्न त सक्दिनँ, म ज्योतिष त होइन। तर अहिले जुन किसिमको वातावरणबाट एक ठाउँमा आउनुभएको छ, उहाँहरूले पनि एउटा लेसनबाट आउनुभएको छ, एउटा पीडित भएर आउनुभएको छ। त्यसकारण यो कुरो समझदारीको कुरालाई अगाडिसम्म जनताको भावनालाई लिएर जानुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री रामकृष्ण यादव हुनुहुन्थ्यो। उहाँसँग हामी समग्र नेपाली कङ्ग्रेसको जीवनका बारेमा कुराकानी गऱ्यौँ र वर्तमान सरकार र वर्तमान सरकारमा नेपाली काङ्ग्रेसको उपस्थिति हुँदै गर्दा चुनौती र अवसरहरूका पनि कुराकानी गऱ्यौँ भने थोरै गठबन्धन र यसको औचित्यका विषयमा पनि प्रश्न उठायौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।